पढ्दै गर्दाखेरि होइन, मेरो भिजन भनेको मैले पहिला नै भनिसकेको छु, एसएलसी दिइसके पछाडि स्वास्थ्य क्षेत्रमा नर्मली सुरुदेखि नै मेरो गार्जेनको सपना, मेरो आफ्नो सपना, म स्वास्थ्य क्षेत्रमा लागेर नर्सै बनेर भनौँ न, रिसेन्ट भन्दा नर्स बनेर त्यो क्षेत्रमा चाहिँ काम गर्ने मेरो इच्छा होइन।
हजुर।
एसएलसी दिइसके पछाडि गाउँको सिङ्गल लेडिज, त्यहाँ पनि म सिङ्गलै थिएँ मेरो गाउँमा, अहिले पनि म एक्लो महिला हो मेरो माइती घरतिरको। त्यो हिसाबले म घरभन्दा बाहिर बसेर पढ्ने गर्दा अब 4.5 को मेरो एसएलसी, त्यो बेलाको तत्कालीन अवस्थाले गर्दा एक्लै बाहिर बसेर पढ्न नसक्ने कारणले म पोखरा गएको मान्छे पनि फर्केर अहिले जुन मैले 11, 12 पास गरेँ त्यो चाहिँ मेरो आफ्नै रिलेटिभको बोर्डिङ स्कुल थियो होइन, +2 पढेको चाहिँ। त्यहाँबाट मेरो यात्रा एसएलसी दिइसके पछाडि मैले साइन्स पढ्ने भनेर साइन्सको लागि इन्ट्रान्स परीक्षा दिइसके पछाडि मोडिएर अनि म यो क्षेत्रमा आइसकेको हो।
हजुर।
र त मेरो झन्डै अहिले 12 वर्ष 11 वर्ष पुरा भएर 12 वर्ष भयो होइन। 2065 सालमा म काठमाडौँ गए लगत्तैदेखि नै मेरो यात्रा प्रभु फाइनेन्स हुँदै अहिलेको तत्कालीन अवस्थाको प्रभु ब्याङ्कमा सुरुवात भएको हो।
कुन पोस्टबाट प्रवेश गर्नुभएको थियो?
त्यो बेला चाहिँ म ट्रेनिङ असिस्टेन्ट सुरुकै स्टार्टिङ फेज भनिन्छ त्यसलाई होइन, कर्मचारी पहिलो ब्याङ्किङ करियरमा छिर्ने अवस्था हो त्यो भनेको म ट्रेनिङ सहायकको रूपमा 65 साल मङ्सिर 1 गतेको जोइनिङ हो मेरो।
हजुर। ए।
यस्तो भयो, अब ट्रेनिङमा म छिरिसकेपछि सुरुमा मैले टेलरमा, क्यास काउन्टर भनिन्छ होइन त्यसलाई हाम्रो भाषामा टेलरबाट स्टार्टिङ भएको हो। त्यस पछाडि मैले फरेन डिपार्टमेन्ट वैदेशिक विभागमा काम गरेँ। जति बेला चाहिँ प्रभु फाइनेन्सको लैचौरमा मुख्य कार्यालय थियो त्यहाँदेखि नै मेरो करियर सुरु भएको हो। अनि 69 सालमा प्रभुमा शाखा आए लगत्तै म यहाँको सहायक शाखा प्रमुख भएर सहायक पदमा बेनीमा प्रवेश गरेँ। त्यस पछाडिको करियर चाहिँ सहायक शाखा प्रमुख सँगसँगै लोन डिपार्टमेन्टमा काम गर्दै जाँदा विगत 3 वर्षदेखि अहिले म कनिष्ठ अधिकृतको रूपमा शाखा प्रबन्धक भएर काम गर्दैछु बेनीमा।
कस्तो लाग्छ र यो एउटा चाहिँ स्टाफनर्स बनेर सेवा गर्ने एउटा सपना मोडिएर चाहिँ ब्याङ्किङ क्षेत्रमा आउँदै गर्दाखेरिको अनुभव चाहिँ कस्तो छ हजुरको?
हजुर, एकदमै फरक होइन।
हजुर।
मैले सोचेको सपना चाहिँ त्यति बेला म एउटा नर्स बन्छु, स्वास्थ्य क्षेत्रमा काम गर्छु, नितान्त सामाजिक सेवा प्लस अब आर्थिक त जोडी नै हाल्छ होइन, तर त्यसलाई पनि मैले सामाजिक सेवा सँगसँगै लैजान्छु भन्ने मेरो आफ्नो विचार।
हजुर।
त्यो चाहिँ नितान्त मेरो बुवाबाट प्रेरित भएको म। अनि पछाडि मैले आफ्नो करियर चेन्ज गरेर ब्याङ्किङ क्षेत्रमा आउँदै गर्दा र अहिले त म एकदमै खुसी छु, किनभने बेनी जस्तो ठाउँमा होइन, जहाँ 13वटा क वर्गको ब्याङ्कहरू र हाम्रो ब्याङ्क पनि क वर्गमा गइसके पछाडि म शाखा प्रमुखको रूपमा नियुक्ति भएको हो होइन।
हजुर।
त्यही हिसाबले अहिले म धौलागिरीमै एकमात्र महिला शाखा प्रमुखको रूपमा कार्यरत विगत 3 वर्षदेखि छु र यहाँसम्म आइपुर्याउँदा मलाई अहिलेसम्म कुनै पनि ग्राहकले तिमी यस्तो शाखा प्रमुखले कुनै पनि गुनासो सुन्नु नपर्दा एकदमै खुसी छु। मैले क्षेत्र मोडिएर पनि होइन, मेरो फ्यामिली ब्याकग्राउन्डमा ब्याङ्किङ करियरमा कोही पनि हुनुहुन्न, तर पनि मैले यहाँसम्म सपोर्ट पाएर आज यो क्षेत्रमा आउँदा सबैको माया ममता यहाँहरूकोले गर्दा एकदमै खुसी छु।
हजुर।
मैले फरक क्षेत्रमा आएँ तर खुसी छु एकदमै।
सपना एकतिर थियो, अर्कोतिर चाहिँ मोडियो होइन।
यात्रा अर्कोतिर भयो। हजुर एकदमै।
अहिले चाहिँ कस्तो भन्नुभयो भने चाहिँ धौलागिरी क्षेत्रभित्रकै ब्याङ्कहरूमा अब एक्लो महिला प्रबन्धक होइन, म्याग्दी जिल्लामा त एक्लो नै हुनुहुन्छ, नभएर धौलागिरीमै एक्लो हुनुहुन्छ।
हजुर हजुर एकदम। हजुर हजुर
यस्तो यो पुरुषहरूसँग प्रतिस्पर्धा गर्दाखेरि कस्तो लाग्छ हजुरलाई?
गाह्रो छ अब कतिपय क्षेत्रहरूमा होइन, अब हामीलाई हिँड्दाखेरि होस् होइन, अब नर्मल्ली ब्याङ्किङमा त टाइम एकदमै धेरै दिनुपर्ने हुन्छ, जति अब पारिवारिकलाई दिन सकिँदैन होइन।
हजुर। हजुर। हजुर।
तर मलाई चाहिँ त्यस्तो गाह्रो फिल भएको छैन, हरेक पुरुषले पनि सपोर्ट गरिरहनु भएको छ। यहाँ आउने अधिकांश ग्राहकहरू मेरो महिलाभन्दा पनि बढी पुरुष हुनुहुन्छ हिसाबले हेर्दाखेरि नर्मल्ली होइन।
हजुर।
गाह्रो त हुन्छ नै, किनभने हामी लेडिज मान्छेले हेर्ने दृष्टिकोण पनि डिफ्रेन्ट हुन्छ, तर सबैको मन चाहिँ मैले जित्न सफल भएँ भन्ने किसिमले मलाई त्यो चाहिँ लाग्छ।
मैले पनि एउटा चाहिँ कबरको ब्याङ्कको चाहिँ जिल्ला तहको चाहिँ म ठुलो ब्रान्चको चाहिँ नेतृत्व गर्न सक्छ भन्ने सन्देश चाहिँ दिन सफल हुनुभएको छ।
गर्न सक्नुहुन्छ एकदमै एकदमै एकदमै। त्यो मैले चाहिँ के भन्छु भने अब आउँछ स्ट्रगलहरू त कति नै हुन्छ नि त, खुट्टा तान्ने मान्छेहरू पनि उत्तिकै हुनुहुन्छ होइन, नहुने होइन, तर त्यसलाई पोजिटिभ लिनुपर्छ जहिले पनि।
अनि हजुर।
मै स्टार्टिङ फेजमा आउँदाखेरि म ढिला घर पुग्थेँ होइन, मलाई बाटोमा हिँड्ने मान्छेहरूले किन यति रातिसम्म तिम्रो ब्याङ्क हुन्छ भन्दा मलाई मनमा त हुन्छ नि त होइन, तर नि जहिलेसुकै पोजिटिभ कुरा हरेक मान्छेका कमिटमेन्टहरूलाई चाहिँ जसले कमेन्ट गर्छ ती कमेन्टहरूलाई पोजिटिभ रूपमा लिँदै गयो भने असम्भव भन्ने कुरा केही पनि छैन जस्तो मलाई लाग्छ होइन।
हजुर। हजुर।
एउटा च्यालेन्जिङ पार्ट हो यो, किनभने जति पनि हामी मिटिङहरू एटेन्ड गर्छौँ होइन, हरेक प्रोग्रामहरूमा जान्छौँ, त्यहाँ सबैजना पुरुषहरू हुनुहुन्छ अनि एकमात्र लेडिजले प्रतिनिधित्व गरेको भन्दै गर्दाखेरि गर्व पनि लाग्छ।
अब यो जुन हजुर। हजुर। हजुर।
र त्यहाँ अब कतिपय ठाउँहरूमा गरिने विभेदीकरणहरू छन् होइन, त्यो पनि मैले फिल गरेको छु, भोगेको छु।
हजुर।
अब हामी कुनै साइडहरू हेर्न जाँदाखेरि केटा मान्छे पछाडि बाइकमा बसेर हिँड्नुपर्ने कन्डिसन हुन्छ होइन।
हजुर। हजुर।
त्यो बाहिरी जो बुझ्नुहुन्न उहाँहरूले हेर्ने दृष्टिकोण एकदमै फरक हुन्छ, किन त्यसरी हिँडिरहेछ, के हो, कसो चासोको विषय हुन्छ।
हजुर।
र त्यसलाई नै हामीले एउटा पोजिटिभ वेले म भोलि एउटा स्ट्रगल के अरे गरेर लक्ष्यमा पुग्नु छ भन्ने वे लिएर हिँड्यो भने अवश्य सफल भइन्छ। त्यही हो, मन खिन्न चाहिँ कहिले पनि गराउनु हुँदैन होइन। बाघ हुने मैले एउटा लक्ष्य बोकेर हिँड्यो भने जसरी पनि म त्यो डेस्टिनेसन चाहिँ अचिभमेन्ट गर्नुपर्छ भनेर हिँड्यो भने पुगिन्छ अवश्य, एकदमै।
हजुर। पुगिन्छ होइन। जुन हजुरले दैनिक जुन कुरा फिल्ड भिजिटमा जाँदाखेरि बाहिरी दृष्टिकोणले हेर्ने मान्छेहरूलाई पनि हजुरको यो पेसाले चाहिँ त्यसलाई तोड्न सफल भएको छ होइन।
हजुर, फरक, एकदमै फरक, एकदमै। मलाई चाहिँ त्यो लाग्छ, किन हिजो मलाई नै देखेर मैले भने नि, म स्टार्टिङ बेनीमा आउँदैखेरि होइन, म एउटा कपाल काटेर बाइस्कोट कपाल काटेको मान्छे, म स्कुटरमा स्टार्टिङमा स्कुटरमा हिँड्ने मान्छे होइन।
हजुर एकदम।
कतिपयले हेर्दाखेरि भन्नुहुन्थ्यो कि उहाँहरूले फलानु मान्छे यस्तो गर्छ भनेर, तर मलाई कहिले पनि ती कुराहरूले टचै गरेन होइन। मैले गर्नुपर्छ कि मलाई आँट आउँछ, हरेक मान्छेले ती कुराहरू गर्यो भने चाहिँ होइन मैले गर्नुपर्छ, म त्यहाँ पुग्नुपर्छ, अरूभन्दा केही फरक तरिकाले काम गर्नुपर्छ भन्ने चाहिँ सधैँभरि लागिरहन्छ।
यो हजुरको सफलताले ती मान्छेहरूलाई पनि त एउटा सन्देश पुग्यो नि होइन।
हो, गतिलो झापड हो, एकदमै गतिलो झापड भन्छु म। किन मेरै होइन हिजो मेरै समाजमा भन्ने ती मान्छेले आज मलाई देखेर गर्व गर्छन् क्या, त्यो भएर एकदम खुसी लाग्छ।
हजुर।
आज त हामी त साँच्चीकै भन्यो भने म्याग्दी जिल्लामा होइन गाडी चढेर हिँड्ने पोजिसन छ नि त, त्यो भएर एकदमै खुसी लाग्छ मलाई।
हजुर। के भन्छ जस्तै यो म्याग्दी जिल्लाको सबै स्थानीय तह, विशेष गरी बेनी नगरपालिका बाहेकको पनि अब पाँचवटै स्थानीय तहमा प्रभु ब्याङ्क छ होइन, शाखा छ।
हजुर, एकदमै एकदमै।
त्यो पनि त्योभन्दा पनि अब ठुलो लगानी हिसाबले गर्दा, चलपलको हिसाबले गर्दा, ग्राहकको हिसाबले गर्दा पनि बेनी ब्रान्च चाहिँ ठुलो छ।
हजुर हजुर।
अब हजुरको चाहिँ ब्याङ्किङ केरियर अन्तर्गत नै रहेर भावी चाहिँ हजुरको चाहिँ अब योजनाहरू के के छन् त?
यस्तो छ, अब कस्तो भने मैले अघि नै भन्छु कि अब च्यालेन्जिङ पाटो एकतिर छ होइन। मेरो एमिङ चाहिँ के हो भने म जस्तै अरू महिला जो अब मेरो शाखामा पनि कार्यरत हुन्छ उहाँलाई माथि ल्याउनुपर्छ होइन। नितान्त मेरो फोकस भनेकै लेडिजहरूले म्याग्दीको हरेक शाखाहरू लेडिजले के अरे लेडिजमुखी बनाउनुपर्छ भन्ने मेरो सबभन्दा पहिलो एमिङ भनेकै त्यही हो होइन। जति पनि महिलाहरू आउनुहुन्छ मैले एकदमै फोकस गरेर काम सिक्नुपर्छ, यो हो हामी भोलि माथि पुग्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ होइन। रिसेन्टली अब ग्राहकको चाप एकदमै बढी छ यहाँनिर होइन।
हजुर।
शाखाहरू बिस्तारै सँगै अब ग्राहकको मागहरू, अब ग्राहकका चाहनाहरू बढी छन्, त्यसको लागि अलिकति फरक किसिमले काम गर्नुपर्छ भनेर हामी रिसेन्टली जिल्ला प्रशासन कार्यालयमा एक्सटेन्सन काउन्टरको अनुमति लिएर अब रिसेन्टली विदिन मन्थ अथवा 2 मन्थमा त्यहाँ चाहिँ काउन्टर खुल्दैछ हाम्रो होइन। त्यो पनि मैले मेरो आफ्नै पहलमा प्रशासनसँग सहकार्य गरेर त्यो चाहिँ गर्न खोजेको हो।
हजुर।
र मेरो चाहिँ नितान्त भिजन भनेको के हो भने अब हामी शाखाभन्दा माथिल्लो लेभलमा त स्ट्रगल गरेर जान सकिहालिन्छ, तर हरेक शाखामा महिला चाहिँ आउनुपर्छ भन्ने चाहिँ मेरो मेन उद्देश्य त्यो, महिलालाई बाहिर ल्याउनुपर्छ जसरी पनि।
हजुर।
कतिपयमा क्षमता छ तर बाहिर भन्न सक्नु भएको छैन होइन, उहाँहरूलाई चाहिँ बाहिर ल्याउनुपर्छ।
हजुर।
र हरेक ठाउँमा भएको के अरे महिला दिदीबहिनीहरूले ब्याङ्किङ के हो होइन, किन ब्याङ्कसँग हामी जाने भन्ने कुराहरू उहाँलाई बुझाउने नै मेरो एकदमै प्रमुख हो। अहिले मैले रिसेन्टली गरिराखेको यो वृद्ध भत्ताको कार्यक्रम पनि त्यसै अन्तर्गत हरेक मान्छेले बुझुन् होइन। हामीले के अरे म्यान्डेटरी राखेर पेमेन्ट नगर्ने होइन। कतिपय दुखेसहरू पुग्नुभयो क्या, गाउँ गाउँमा आफै पुगेर हरेक ठाउँमा पुगेर हरेक व्यक्तिलाई भेटेर हामीले वृद्ध भत्ता वितरण गर्दै गर्दाखेरि उहाँले जुन त्यो कुराहरू बुझ्नुभयो, ब्याङ्क के हो, किन त्यो हुन्छ भन्ने कुरै थाहा छैन कतिपयहरूलाई होइन।
हजुर।
त्यो बुझाउनु चाहिँ जरुरी छ। म यो बन्ने भन्दा पनि हरेकलाई ब्याङ्क के हो बुझाउने भन्ने चाहिँ मेरो लक्ष्य हो।
भनेपछि हजुर हजुर। भनेपछि जुन कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी अन्तर्गत गाउँमै गएर सेवा दिन पनि हजुरको एउटा चाहिँ लक्ष्यभित्र पर्छ होइन समय।
हो, एकदमै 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 हरेक व्यक्तिलाई चाहिँ ब्याङ्क के हो भनेर बुझाउने नै मेरो लक्ष्य हो।
ब्याङ्किङ शिक्षाको लागि प्रभु ब्याङ्कको प्लानहरू के के छन् त?
त्यो मैले अघि भने नि, अब जस्तो हरेक वार्डमा वार्ड अध्यक्ष अथवा त्यहाँको एउटा कम्युनिटीसँग होइन कोअर्डिनेसन गरेर त्यसपछि हामीले के गर्न सक्छौँ त त्यो ठाउँको लागि भनेर त्यो एउटा छलफलको रूपमा पनि छ होइन।
हजुर। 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 हजुर।
मैले दुईवटा वार्डमा चाहिँ 4 र 5 जुन हामीलाई जिम्मेवार दिएको छ, उहाँसँग मैले हरेक तपाईँहरूले बनाउने कमिटीहरूमा हामीलाई पनि इन्भल्भ बनाउनुहोस्, हरेक प्रोग्रामहरूमा हामीलाई पनि त्यहाँ बोलाउनुहोस् होइन, जहाँ कि उनीहरूले ब्याङ्क के हो, किन त्यहाँसम्म जाने भन्ने कुरा अवेरनेस प्रोग्राम चाहिँ सञ्चालन गरौँ भनेर मैले चाहिँ त्यसमा लागि परेको छु होइन।
हजुर। हजुर।
मेन चाहिँ अब अवेरनेस प्रोग्राम मार्फत नै हामी त्यहाँ जोडिन्छौँ उनीहरूसँग। यस्तो छ, अब अहिलेसम्म गरेको प्रोग्रामहरूमा चाहिँ स्टार्टिङदेखि नै अब थुप्रै ठाउँमा गरिसकियो होइन। अब जस्तो गलेश्वरमा गरेको चिया वितरणको प्रोग्राम भयो होइन।
हजुर। हजुर।
अब हामीले एउटा चाहिँ यो बेनी उसमा के अरे बेनी बोर्डिङ स्कुलमा बच्चाहरूलाई 1 क्लासदेखि 11 क्लाससम्म 11सम्मको लागि निःशुल्क पढाइको व्यवस्था गरेर त्यहाँ पनि हामीले गरेको छ होइन। अनि त्यस पछाडि यो महिला दिदीबहिनीहरूको प्रोग्राममा योभन्दा अघिल्लो महिला दिदीबहिनीहरूले आयोजना गरेको प्रोग्राममा 2-3 वटा प्रोग्राम पनि म आफै समावेश भएर त्यहाँ पनि गरिसकेको छु होइन। अनि यही वृद्ध भत्तै बाँड्ने क्रममा पनि हरेक ठाउँमा हामीले जम्मा गरेर उहाँहरूलाई त्यो अकाउन्ट खोल्ने कुरा त भइहाल्यो होइन, त्यो सँगसँगै के हो भनेर हामीले त्यो पनि प्रोग्राम सञ्चालन गरेको थियौँ। रिसेन्टली हामी गुर्जा म्याग्दीको एकदमै के भन्छ त्यसलाई लास्ट डेस्टिनेसन होइन, त्यहाँ पनि पुगेर म आफै त्यहाँ पनि म आफै गएको थिएँ।
हजुर। हजुर।
त्यहाँको कम्युनिटीलाई स्कुलसँग जोडेर त्यहाँ पनि हामीले बाँड्ने प्रोग्राम चाहिँ गरिसकेका छौँ।
चाहिँ
त्यो क्षण भनेकै मैले भत्ता वितरण गर्दाको क्षण होइन।
हजुर।
कतिजनाले त अझै पनि एकदमै उ गर्नुहुन्छ, माया गर्नुहुन्छ, उ गर्नुहुन्छ। सबभन्दा मलाई मेरो सेवामा खुसी लागेको क्षण भनेको गलेश्वरको जहाँ वृद्धाश्रम छ त्यहाँ म अहिले पनि जाने गर्छु। त्यहाँ 97 वर्षको आमा हुनुहुन्छ जसले चाहिँ आँखा देख्नुहुन्न होइन, तर मलाई हरेकचोटि जाँदा चिया बनाएर खुवाउनुहुन्छ, मेरो भोइस ट्युनिङ चिन्नुहुन्छ उहाँले होइन।
हजुर।
म एकदमै खुसी, म उहाँलाई केही फुर्सद हुने त्यो भेट्न गइहाल्छु। त्यो उहाँको जुन मोटिभेसनले मलाई अझै पनि समाजमा गर्नुपर्छ भन्ने चाहिँ लाग्छ। हरेक गर्दाखेरि म त्यहाँ जान्छु होइन।
नाम? हजुर।
सरस्वती के नन्द छ कि उहाँको समथिङ नाम चाहिँ, उहाँ चाहिँ पाङको बासिन्दा हो होइन।
हजुर। हजुर।
भेट्न म जाँदा उहाँले, मैले भने आँखा देख्नुहुन्न तर मेरो भोइसले म उहाँले चिनेर आमा भनेर सम्बोधन गर्नुहुन्छ कि 97 वर्षको एउटा वृद्ध आमाको त्यो आशीर्वाद मेरो लागि जहिले पनि ऊर्जाको प्रेरणा र एकदम खुसीको दिन हो त्यो भनेको।
हस्, thank you, धन्यवाद। हस् ल, हस्।
हस्, धन्यवाद, thank you. हजुर।